सफलताको कुनै सूत्र हुदैन, नत्र सबै सफल हुन्थे। हामी सबै जीवनमा सफल हुन चाहन्छौँ, यसका लागि प्रयास पनि गर्छौँ, तर धेरै कम मान्छेहरूले नै सफलताको भर्याङ पार गरेर जीवनमा एउटा राम्रो स्थान प्राप्त गर्छन्। हामी पनि जुन काम गरिरहन्छौँ त्यसमा के हुन्छ हामीलाई थाहा हुँदैन। टेक्सासमा एउटा उखान छ, सबै स्वर्गवासी हुन चाहन्छन् तर मर्न चाहिँ कोही चाहँदैन। त्यस्तै हामी सबै सफलता प्राप्त गर्न चाहन्छौँ, तर त्यसका लागि चाहिने प्रयास र परिश्रम गर्दैनौँ। उल्लेखित 8वटा कुरालाई जसले ध्यानपूर्वक पालना गर्छ त्यो निश्चित रूपमा सफल हुन्छ। राम्रो बानी। राम्रो बानीका बारेमा भन्नु पर्दैन, किनकि हामी सबैलाई थाहा छ। मात्र मनपर्ने कुरा राम्रो हुन्छ भन्ने यस भ्रममा पर्नु हुँदैन। हामी सबै ज्ञान र विवेकबाट चल्दैनौँ, आफ्नो बानी अनुसार काम गर्छौँ। बानी र अनुभव सधैँ उपयोगी हुँदैन। समय र परिस्थिति परिवर्तन पनि हुन्छ। यसकारण हामीले आफ्नो जीवनमा राम्रो बानी बनाउनु पर्छ, नराम्रो होइन। कुनै पनि राम्रो काम सुरु गर्ने बेलामा मान्छेहरू जोसमा हुन्छन्, तर केही दिनपछि जोस चिसो भइहाल्छ। जुन काम सुरु गर्छौँ पछि बन्द भइहाल्छ। हामी राम्रो काम प्रारम्भ गर्नुभन्दा पहिला धेरै मान्छेसँग सल्लाह लिन्छौँ र सोधपुछ गर्छौँ, तर नराम्रो काम चुपचाप गरिहाल्छौँ। मनोवैज्ञानिकहरू भन्छन् कि कुनै पनि राम्रो कुरालाई कम्तीमा 21 दिनसम्म उपयोग गर्नुपर्छ, त्यसपछि मात्र त्यो बानीका रूपमा परिणत हुन्छ। हामीहरू राम्रो कुरालाई नोटबुकमा लेख्छौँ र नराम्रो कुरालाई जीवनमा उतार्छौँ, जबकि ठ्याक्कै उल्टो गर्नुपर्छ। भन्दाखेरि राम्रो कुरालाई जीवनमा उतार्ने र नराम्रो कुरालाई नोटबुकमा लेख्नुपर्छ। निरन्तरता। सामान्य रूपमा हेर्दा ढुङ्गो बलियो लाग्छ र पानी कमजोर, तर आफ्नो निरन्तर प्रयासका कारण पानीले ठुल्ठुला ढुङ्गालाई धुलो बनाइदिन्छ। जुनसुकै पनि काम प्रारम्भ गर्दाखेरि हामीलाई लगातार प्रयास गरिराख्नुपर्छ। हामीमध्ये धेरै मान्छे आफ्नो काममा निरन्तरता दिँदैनौँ, त्यसकारण असफल भइहाल्छौँ। सफलताको दोस्रो मूलमन्त्र हो निरन्तर प्रयास। धैर्यता। दार्शनिक जान्स रस्किन भन्छन्, टाँट पल्टेको मान्छे को हो जुनसित धैर्यता छैन। धैर्यता हाम्रो जीवनको पेट्रोल हो, ब्याट्री हो, शक्ति हो। जुनसुकै काम होस्, शिक्षा होस्, व्यापार होस्, ध्यान साधना होस्, धैर्यहीन मान्छे सफल हुँदैन। भगवान विष्णु पनि विष्णु पुराणमा भन्नुहुन्छ कि धैर्यको रथमा सवार मान्छे जीवनको सबै कठिनाई र बाधा पार गर्छ। विनम्रता। प्रकृतिको एउटा नियम छ, तपाईँ जे दिनुहुन्छ फर्केर तपाईसँग त्यही आउँछ। मान्छे आफ्नो जीवनको यात्राको क्रममा विनम्रताको मन्त्रलाई बिर्सिहाल्छ, अहङ्कारी र अज्ञानी भइहाल्छ। एक ठाउँमा तपाईँ विनम्रता राख्नुहुन्न भने अर्को ठाउँमा अर्कोले तपाईसित विनम्रता राख्दैन। एक ठाउँमा तपाईँ कसैलाई गाली गर्नुहुन्छ भने अर्को ठाउँमा तपाईँलाई निश्चित रूपमा गाली खानुपर्छ। विनम्रता महानताको गुण हो, कमजोरी होइन। विनम्रता सफलताका लागि मात्र होइन, आत्मविकासका लागि पनि जरुरी छ। आत्मविकास। सद्गुरु ओशो भन्नुहुन्छ, समस्या सानो र ठुलो हुँदैन। तपाईँको आत्मविश्वास सानो र ठुलो हुन्छ, किनकि तपाईँको आत्मविश्वास ठुलो छ भने समस्या सानो देखिन्छ र आत्मविश्वास सानो छ भने समस्या ठुलो देखिन्छ। म यो गर्छु भन्नु आत्मविश्वास हो। कुनै पनि बाधा र रोकावटमा हार मान्दिन, अघि बढ्छु भन्नु आत्मविश्वास हो। आफ्नो काम गर्दा लाज नमान्नु, अर्कोले के भन्ला भन्ने कुरामा ध्यान नदिनु आत्मविश्वास हो। अचम्मको कुरा त के छ भने हामी सबैमा आत्मविश्वासको गुण छ, तर हामीलाई थाहा छैन। सकारात्मक सोच। एउटा दार्शनिकले भन्छन्, विचारले नै दुनियाँमाथि शासन गर्छ। सुखद विचार पुरानो भए पनि याद आउने बित्तिकै आनन्द र प्रेरणा दिन थाल्छ, तर ठ्याक्कै उल्टो कुनै दुःखद विचार पुरानै भए पनि याद आउने बित्तिकै चित्तलाई दुखी बनाइदिन्छ। आफ्नो रोजाइ हो, सकारात्मक वा नकारात्मक सोच। यहाँ एउटा कुरा याद राख्नुपर्छ कि किताब पढेर सकारात्मक सोचको विकास हुँदैन।
हाम्रो मस्तिष्कमा उत्पन्न हुने हर्मोनले गर्दा सकारात्मक सोचमा वृद्धि हुन्छ। यसका लागि 8 घण्टाको निन्द्रा लिनुपर्छ। बेलायतमा भएको एउटा अनुसन्धानका अनुसार गहिरो निन्द्रामा मस्तिष्कको सबै तन्तुले राम्रोसँग काम गर्छन्, जसले गर्दा यसको राम्रो प्रभाव पर्छ। शान्ति। जीवनमा निन्द्रा र खाना जस्तै शान्तिको आवश्यकता हुन्छ। शान्ति छैन भने जीवनको कुनै मूल्य छैन। अशान्तिले उत्साहमा कमी पैदा गर्छ। उत्साह खतम भएपछि काम गर्ने आँट हुँदैन। केही दिनपछि लाग्छ कि म केही पनि गर्न सक्दिनँ। अन्त्यमा निराशाले छोप्न थाल्छ। निराशा धेरै नै खतरनाक स्थिति हो। यसलाई नियन्त्रित गरेनौँ भने नतिजा अन्तमा नकारात्मक बन्छ। आत्मा मूल्याङ्कन। दुनियाँमा सबै कुराको मूल्याङ्कन हुन्छ, मान्छे मात्रको मूल्याङ्कन हुँदैन। अर्कोले हाम्रो कमी कमजोरी निकाले भने पटक्कै मन पर्दैन। यसकारण हामीले आत्मा मूल्याङ्कन गर्नुपर्छ। हाम्रो दृष्टिकोण बहुमुखी भएको छ, यसलाई अन्तर्मुखी बनाउनु पर्छ। अर्काको कमी कमजोरीमाथि पिएचडी गर्नुभन्दा आफ्नो कमी कमजोरीमाथि मास्टर गरेको धेरै राम्रो हुन्छ। जुन मान्छे बेहोसीमा जीवन जिउँछ त्यसले आत्ममूल्याङ्कन गर्न सक्दैन। जीवनमा गल्ती हुनु ठुलो कुरो होइन, एउटै गल्ती पटक पटक हुनु चाहिँ नराम्रो कुरा हो। प्रिय साथीहरू, आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट र साथीहरूसँग सेयर गर्न नबिर्सिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै जीवन परिवर्तन गर्न सक्ने भिडियोहरू हेर्नको लागि GSO2 success च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्, सबैको जय होस्। Thank you so much.